किनभने दुर्गा प्रसाईले विगत 5 वर्षदेखि यो भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमनको मुद्दा उठाएर हिँडेको आज जेएनजीका भाइहरूलाई सलाम छ। दुर्गा प्रसाईको मुद्दालाई स्थापित गर्दै उनीहरूले
तर जनताको माग पनि हुनु पर्यो नि होइन र? जनताको अपेक्षा अनुसार चाहिँ अगाडि बढ्ने होइन र?
हो जनताको अपेक्षा अनुसार हामी के हो
तर जनताले चाहेका छैनन् नि।
अनि हामी जनता होइन, हामी को हो त?
पत्रकार महोदय, हामी के हो? हामी पशु हो, हामी जनता हो, हामी जनता हो, हामी स्वतन्त्र युवाहरू हो।
हामी को हो? हामी नागरिक होइनौ नेपालको? हामी चाहेको, हामीले चाहेको।
त्यसैले अबको नागरिक सरकारको नेतृत्व दुर्गा प्रसाईलाई दिने, हर्क साम्पाङले श्रम मन्त्रालय,
बालेन शाहलाई मागेका छन् कतिपयले,
बालेन शाहले अब आउँदैन भनेर स्वीकार गरिदिइसक्यो त।
बालेन शाहलाई पिठ्यु देखाइसके, हामीले हेऱ्यौँ
अब
कुलमान घिसिङ भनिरहेका छन् त।
होइन।
कुलमान घिसिङलाई सबैजनाको नेतृत्वमा एउटा सरकार गठन गर्नु पर्यो।
कुलमान घिसिङ आयो भने नि जलस्रोत मन्त्रालय छ, उहाँको क्षमता अनुसारको जलस्रोत मन्त्रालय कुलमान घिसिङ।
त्यति
होइन, अहिलेसम्म कुलमान
प्रधानमन्त्री चाहिँ मात्र छैन त्यसो भने।
त्यो किनभने नि उहाँले पहिला घाटामा गएको विद्युतलाई नाफामा ल्याउनु भयो, उहाँको क्षमता के हो चिन्नु पर्यो।
घिसिङ बालेन शाह किन हेरेर बसिरहेको आउनु पर्यो नि त, आएर गर्नु पर्यो नि त। आफ्नो देश अरूले लुटिसकेपछि आउने।
तर नागरिकले के माग्छ भन्ने कुरा नि हुन्छ होला नि त।
किनकि
हो नागरिक
नागरिकले कुलमान घिसिङ खोजिरहेका छन्।
भ्रष्टाचारीहरूलाई बाटोमा ल्याउने हाम्रो दुर्गा प्रसाई जस्तो आँटिलो नेता चाहिन्छ हामीलाई।
भ्रष्टाचारीहरूलाई चाहिँ नि तह लाउने नेतृत्व नागरिकले खोजेको, भ्रष्टाचारलाई तह लाउने नेतृत्व। हेर्नुहोस्, विदेशमा बेचिएका चेलीलाई कसले ल्यायो?
दुर्गा प्रसाई।
विदेशमा मृत्युदण्ड पाएकालाई कसले ल्यायो?
दुर्गा प्रसाई।
हो, घर जग्गा लिलाम भएकाको घर जग्गा कसले फिर्ता गरायो?
दुर्गा
ब्याङ्कको 18% ब्याजलाई 8%मा कसले ल्यायो?
दुर्गा प्रसाईले।
अनि तपाईँ कस्तो नागरिक खोज्दै हुनुहुन्छ पत्रकार महोदय, भन्नुहोस् ल।
होइन, अब कुलमान यदि जनताले
देश बचाउने चाहिँ हामीलाई चाहियो, देश बचाउने हामीलाई एकदमै सशक्त एकदमै भूमिकाको व्यक्ति चाहियो यति बेला।
हो, जनताले चाहे भने जो पनि हुन्छ, तर आजको आवश्यकता दुर्गा प्रसाई हो।
निशुल्क उपचार गरिरहेको छ दुर्गा प्रसाईले।
अहिले हो
बाटोमा फिल्डमा उत्रिने नेता चाहियो हामीलाई दुर्गा प्रसाई जस्तो।
आन्दोलनका समयमा आक्रमणकारीलाई फ्रीमा उपचार राज्यलाई दिने हो कि दुर्गा प्रसाईले?
लेखेर पत्र कोही उँभो लागिँदैन,
अहिले दुर्गा प्रसाईले दिइरहेछ। हेर्नुहोस्, झापाको भित्ताबाट जानुहोस्,
सबै फ्री छ।
त्यहाँ हेर्नु सबै
आन्दोलनकारीहरू शोकतर्फहरू सुतेका छन्, फ्रीमा उपचार दुर्गा प्रसाईले दिएको छ। त्यसैले गर्दा अबको विकल्प तपाईँ हामी सबै मिल्नुपर्छ। देशलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, विदेशी चलखेल गर्न दिनु हुँदैन।
अनि राज संस्थाको राज संस्था माग गरिरहेका छन् दुर्गा प्रसाईले।
हजुर, त्यो दुर्गा प्रसाईले होइन, जनताले गरेको, जनताले गरेको, तपाईँ हामीले गरेको।
जनताले गरेका हो, जनताले। दुर्गा प्रसाई राजावादी होइन, राष्ट्रवादी हो, राष्ट्रवादी।
हेर्नुहोस्, किनभने अभिभावकको रूपमा राष्ट्र संस्था चाहिन्छ।
कुरा यति बुझ्नु पर्यो, दुर्गा प्रसाई राजावादी होइन, राष्ट्रवादी हो।
नेपाली जनताले स्वीकार्ला नि त त्यसो भने।
स्वीकार छ, नजाने सरकार छ, हामीले
स्वीकार छन्।
स्वीकार्नुपर्छ।
साराको घरमा ढुङ्गा हाने, सारा मन्त्रालयमा ढुङ्गा हाने जेएनजीले राजाकोमा एउटा ढुङ्गा हाने देख्नुभयो?
स्वीकारेपछि नेपाल जनताले हानेनन्।
जानुहोस्, अझै हेर्नुहोस्।
दुर्गा प्रसाईकोमा एउटा गरे।
त्यही भएर अबको आवश्यकता भनेको दुर्गा प्रसाई हो, अभिभावकको रूपमा राज संस्था हो। यस्ता यी मुतुवा
त्यसो भने जिएनजीलाई नेतृत्व गर्न नदिने।
दिने आउनु पर्यो, अगाडि आउनु पर्यो, दिने हो, दिने आउनु पर्यो।
बिहानी सिधै दुर्गा प्रसाई हाम्रो माग, बिहानी सँगै दुर्गा प्रसाईको हाम्रो माग हो।
तर जिएनजी नै 50 टुक्रा भएको छ। त्यसले गर्दाखेरि हामी अनिर्णयको बन्दी देशलाई नबनाऊँ, विदेशी चलखेल हुनबाट रोकौँ र अहिलेको आवश्यकता दुर्गा प्रसाई हो। हस्, नमस्कार।